हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। अनि हजुरहरूको दिन शुभ बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु डेली भ्लग लिएर, सुखिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ हजुरहरू। अनि अब त्यही नै हो, अब आज बिहानै भिडियो सुरु गर्दैछु। हिजो चाहिँ मैले अब यहाँ हाम्रो छिमेकीको ढलाइ अलिकति तपाईँहरूलाई बिहान देखाउँदै थिएँ, तर भरे चाहिँ मैले देखाउनै पाइनँ कि साह्रै नै ब्याट भनौँ कि खै के भनौँ त्यस्तो है, साह्रो नराम्रो ढलाइ भयो कि। अब पानी लाइन गयो, मेन कुरा त सुरुमा लाइन गएर अनि फेरि अनि जेनेरेटर ल्याएर गर्दै गर्दा फेरि पानी पऱ्यो कि, अनि फेरि पानी परेर अनि बस्दै गर्दा चाहिँ फेरि घाम लाग्ने, अनि फेरि बल्ल बल्ल अनि बनाउँदै नै थियो नि त, रात परि गयो, त्यत्तिकै रात पऱ्यो अनि बनाउँदै थियो, बनाउँदा बनाउँदै फेरि त्यो मेसिन बिग्रिएछ क्या, त्यो मसला ओसार्ने मेसिनै बिग्रिदियो कि। अनि त्यो मेसिन बल्ल बल्ल अनि मेसिन बनाउँदा ओर्दा अनि लाइन आयो, बल्ल बल्ल लाइन आयो। अनि लाइन आएपछि चाहिँ अनि फेरि अनि मेसिन बनाएर यी यसरी राम्रो पनि गरेको छैन। अनि मेसिन पनि बिग्रिने, लाइन पनि जाने, पानी पनि पर्ने, यत्रो दिन पानी नपरेको हिजो चाहिँ पानी पर्दै गर्ने, अनि लास्टमा 9:30 मात्रै सकेको। अनि त्यही राम्रो पनि गरेको छैन, त्यत्तिकै अलिअलि गरेर छोडेछ। अब त्यो 9:30सम्म त नि अब बिच त्यत्तिकै भयो होला होइन। अब बिहानदेखिको ढलाइ त्यो पनि साह्रै ब्याठ, यो त्यो राति वायरिङ गर्नेहरूले पनि राति रातभरि नसुती गरेर हिजो अनि ढलाइ अब त्यत्रो लाइन जान्छ भनेर त अब फेसबुकतिर त लेखिराखेको थियो नि त, सटरडे लाइन जान्छ शनिबार भनेर पनि। अनि फेरि खै उनीहरूलाई के भयो, अब घर धनीलाई के भयो, अनि हिजै गर्नुपर्ने भयो, अनि त्यही भएर गरेको, अनि त्यो पनि अनि त्यस्तो भयो है। अनि लास्टसम्म चाहिँ म चाहिँ देखाउनै सकिनँ नि त, अब 9:30सम्म त अनि अब त्यही हो, लाइन पनि फेरि नभएको, सबैले नै धोका दिएको कि हिजो त आमा आमामा। अनि भिडियोहरू पनि त्यही हिजो अब बनाउनै पाएन नि त नि, मैले स्क्रिन कास्ट राखेको लाइन आएर पनि फेरि नै लाइन गयो कि, अनि त्यसरी फेरि नै लाइन जाँदा चाहिँ स्क्रिन कास्ट पनि बिग्रियो, त्यहाँदेखि चाहिँ राखिनँ पनि। अब त्यस्तो भयो कि मेरो पनि हालत खराब भयो साथीहरू। अनि आज चाहिँ अब के गर्ने कसो गर्ने त्यो चाहिँ हजुरहरूलाई सम्पूर्ण मेरो थोरै थोरै भए पनि जानकारी राख्नेछु, हजुरहरू हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ बिहान भिडियो म त अलिकति सुरु गरेर म केही गरिनँ दिनभरि, अब गर्मी भयो त्यही नै हो, म त के गरिनँ। नि अब अहिले चाहिँ यस्तो बनाउनु थालेँ। यो चाहिँ मेरो पर्क थुक्पा बनाउन लागेको मैले, अनि त्यही भएर आज चाहिँ पर्क थुक्पाको लागि चाहिँ यस्तो सुरु गर्दैछु। यहाँ यस्तो भयो। अनि मैले यहाँ चाहिँ थुक्पा उसिनिसकेको छु साथीहरू। अनि यो थुक्पा चाहिँ अब उसिनेर रेडी भइसक्यो। अब यो पनि म बनाउँदैछु। अनि मेरो थुक्पा बनाउने भनेको छ नि त, आलु थुक्पा मन पराउँछ, अनि म चाहिँ आलुको रस बनाउँछु। अनि त्यो पनि त्यही एड गरेर हामी चाहिँ आज थुक्पा खानेवाला छौँ। अब हामी चाहिँ जहिले जहिले किन थुक्पा खाएको देखाउने भनेर भन्नुहुन्छ होला। आज कन्टेन्ट केही पनि ल्याइनँ साथीहरू, अनि त्यही नै हो। अनि म चाहिँ अब थुक्पा बनाउँदैछु, त्यही थुक्पा नै देखाउने। फेरि मेरो छोराछोरीको पनि एकदम फेभरेट हो नि त थुक्पा। मेरो छोराछोरीको मात्रै होइन, हाम्रो सबै फ्यामिलीको नै हो कि, परिवार नै सबै थुक्पा खाने, थुक्पा मन पराउने भएपछि त मैले पनि त्यो अब अस्तिदेखि खाम खाम भनिराखेको थियो नि त, अनि त्यही भएर म चाहिँ आज थुक्पा नै बनाउँदैछु है त। साथीहरू हेर्दै जानुहोला है त मेरो थुक्पा कस्तो हुन्छ, हामी खाएर पनि देखाउनेवाला छौँ। ए साथीहरू, आज चाहिँ हाम्रो थुक्पा याम्मी याम्मी आएको छ। हामी चाहिँ आज थुक्पा खान लागेको बेलुकाको रेसिपीमा, थुक्पा बनाएको बेलुकाको खानाको रूपमा। अनि यहाँ चाहिँ अलिकति अचार कागती अनि पोर्क आलु मिसाएको थुक्पा। अनि त्यही अब नानी चाहिँ नखाने रे, खाँदैन, कागती मात्रै हाल्दै हामी चाहिँ खानुपर्ने हुन्छ हाम्रो थुक्पा।
आमाले निचोरेको ल।
ल निचोर।
यो चाहिँ निम्बु हो अनि ए कस्तो निचोर्छ।
खोइ हाम्रो
मामु निचोरिदिनु ल।
हामरेमी मोबाइल पनि कस्तो हुँदैछ कुनि देखिँदैछ, अलिक यस्तोतिर मजाले देखिने भएको साङकेन फेरि देखिएन कि यहाँ।
मामु मेरो लागि यस्तो। मामु मेरो लागि निचोरिदिनु न भएन।
ल कति
भयो।
साके निचोरिस। साथीहरू हाम्रो चाहिँ यस्तो छ है, एकछिनै सँगै ठमेल बनाऊ है। त्यसरी बिचारेको ठमेल बनाऊ सबैले, आमा छोरा छोरी खाएको है साथीहरू। यस्तै हो हाम्रो चाहिँ। अब आज केही भिडियो बनाइनँ पनि, अनि त्यही भएर नि आज चाहिँ एकछिनै लु सबैले अब ठमेल चाहिँ एकैचोटि बनाउने ल, कि नबनाउने?
मामी मेरो मासु पानी पनि नदिनु। यो सिसाको गिलासमा नदिनु भएको थियो होला है।
भयो साथीहरू।
लु ठमेल बनाऊ त नानी, यसो गर। लु हाम्रो ठमेलै खै भएन है मेरो त। लु
तपाईँभन्दा ठुलो छ।
लु है, अब लु खाऊँ है। मिठो छ? मिठो छ छैन? याम्मी याम्मी साकेन
मामी कोरिया, मामी साङ्केत दादा कोरियामा बसेको छ नि।
हो। सादै भए पनि हामी चाहिँ थुक्पा चाहिँ मिठै खान्छौँ है।
म पानी।
पानी
ए मामा, ऊ त्यो मेरो गिलासमा पानी हालिदिनु न।
मैले भन्न बिर्सेँ एउटा कुरा के थाहा छ? हाम्रो न्यु यो चाहिँ हाम्रो थुक्पा खाने बटुका ल्याएको है साथीहरू, हामीसँग चाहिँ थिएन नि त, घर सर्दा सबै फुटेर थिएन। अनि यो चाहिँ नयाँ ल्याएको हिजो अस्ति, अनि थालमा खान्थ्यौँ नि त नि होइन हामी सधैँ। आज चाहिँ न्यु थालमा थुक्पा।
पानी हाल्नु नि हुन्छ मेरो गिलासमा।
हो त्यो तेरो छ।
थुक्पा धेरै हुन्छ मलाई।
ल ल थुक्पा धेरै छ अरे नानी। अघि चाहिँ अनि सोधेको खान्छु भन्यो त नि, मै त को खाने त? लु कति खाने?
मासुहरू सबै राख्नु, माछा मासु बनाई खुवाउनु। यी मासु खाने, मासु
गर्मी भए पनि थुक्पा खानु मन लाग्छ के गर्नु त?
एकैमा यो मेरो साथ। यो महिना त कति धेरै गर्मी है, अस्तिको भन्दा यो अहिले गर्मी जस्तो।
लु खाउँ न नानी।
यसले यता छ हामीले मासु दिनु आँटेको छ तयारमा।
अब त हात चाहिँ दिँदैन,
कस्तो गाह्रो हुन्छ।
यिनीहरू सधैँ पनि हातले खान्छ अनि।
दादालाई थुक्पा दिनै बिर्स्यो नि त।
दादा फट्टा फडा।
खाइसकेर लग्दो है।
छेउमा दादा नट खाने क्या।
को जान्छ हौ?
ल
आलु नखाने,
टमाटर त नलाउन छोरी।
आलु खाने नखाने
टमाटर पनि खाँदैन। आलुको दिवान छुइनँ भाइ।
नखाने ठुल्ठुलो छ है।
हाम्रो प्लेट कस्तो लाग्यो है हजुरहरू कमेन्ट गर्नुहोला।
यो प्लेट छैन, यो प्लेट छैन,
ए थुक्पा खानुपर्छ त
यो बाउल हो,
के अरे
बाउल हो।
के हो कमेन्ट गर्नुहोला।
इङ्ग्लिसमा बाउल भन्छ नि त यो।
हो मलाई इङ्ग्लिस थाहा छैन के भन्छ हो।
आफ्नो पानी थापेर खान्छ अघि।
खाओस् न नानी, अनि तिमीलाई पनि दिन्छु नि त म, खान्छौ भने त
पानी झैँ जस्तै गर्छ।
म त खाइसकिनँ सानोको पनि थुक्पा। साथीहरू म त खाइसकिनँ रस। सन्चो नभए नभए खाएको कहाँदेखि सक्नु, सन्चो भएको भए त अझै थप्थेँ होला, तर सकिनँ। सरी सरी है त गाइज, excuse me.
Excuse me,
बबाल भयो अरे मेरो छोराले भनेको।
Yummy, yummy.
Yummy yummy.
रस नखाने है।
ल हस् त साथीहरू, अनि आजलाई चाहिँ यति नै, हाम्रो भिडियो चाहिँ यहाँ बन्द गर्न चाहन्छु।
होइन, आलु हौ।
अनि हजुरहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु।
लाइक
अनि अब अर्को नयाँ दिन नयाँ भिडियोमा आउने बाचाका साथ, अनि नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड के सब्सक्राइबरका साथमा आउनुहोला
अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
होला भन्दै बाई बाई। आज हजुरहरूको शुभरात्रि, रात शुभ बितोस्। Good night, bye bye guys, good night everyone.